धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी निकै दुखद घटनाप्रति रोष प्रकट गर्नका लागि, असहमति जाहेर गर्नका लागि, विरोध गर्नका लागि यहाँ उपस्थित भएका छौँ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हाम्रो आन्दोलनलाई दमन गरिरहेको छ, बन्दुक देखाएर विरोधीहरूलाई तर्साउने र विरोधीहरूलाई निमित्यान्न पार्ने दिशामा सरकार अगाडि बढेको छ। त्यसको विरुद्धमा सङ्घर्षपूर्ण आन्दोलन निर्माण गर्नको लागि, आन्दोलन उठान गर्नको लागि र बन्दुक तेर्साइरहँदाखेरि हाम्रो छाती पनि खुला छ भन्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई म जनता समाजवादी पार्टी धरान नगर कमिटीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी यो राज्यले न्यायको लागि, समानताको लागि र एउटा मुन्धुमी स्थललाई संरक्षण गर्नको लागि र सबै नेपालीहरूले पूर्वको एउटा महत्त्वपूर्ण शक्तिपीठमा एउटा व्यक्तिको नाफा र घाटाको रूपमा त्यहाँ अगाडि बढ्न हुँदैन, त्यहाँ व्यापार व्यवसाय गर्न हुँदैन। सम्पूर्ण समुदायहरूको हितको लागि र प्राकृतिक रूपमा त्यसलाई जस्ताको तस्तै रहनको लागि र रैथाने तरिकाले पूजा गर्नको लागि जुन आफ्नो हक र अधिकारको लागि आन्दोलन उठाइरहेको छ, त्यो आन्दोलन उठाइरहँदाखेरि राज्यले बर्बरतापूर्वक दमन गर्ने जुन कोसिस गरेको छ, त्यसको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु र विरोध गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, जो योद्धाहरू हिजो एउटा निहत्ता योद्धाहरूमाथि गोली प्रहार गरिएको छ र निहत्ता व्यक्तिहरूले गोली खाएर जुन चाहिँ घाइते हुनुभएको छ, म घाइते सम्पूर्ण योद्धा साथीहरूप्रति, न्यायप्रेमी साथीहरूप्रति स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, राज्य जति दमनमा उत्रिन्छ, राज्य जति, सरकार जति दमनमा उत्रिन्छ, जति अटोक्रेटिक भएर अगाडि बढ्छ, सरकारको आयु कम हुँदै जान्छ। हिजो हामी यो व्यवस्था ल्याउनका लागि अहिले भएका जो सरकार सञ्चालनमा रहेका प्रधानमन्त्री केपी ओली, जो सरकार सञ्चालनमा रहेका गृहमन्त्री ज्यूहरू सँगसँगै यो परिवर्तन, यो व्यवस्था ल्याउनको लागि सँगै रगत बगाएका व्यक्तिहरू हौँ, रगत बगाएका जनताहरू हौँ। हामी यो व्यवस्था ल्याउनको लागि हामीले पनि रगत बगाएका छौँ, हामीले पनि पसिना बगाएका छौँ र हामीले पनि सङ्घर्ष गरेका छौँ। हामीले सङ्घर्ष गरेर ल्याएको यो राज्य व्यवस्था हामीप्रति नै दमनमा उत्रिन्छ, हामीप्रति नै निरङ्कुशता साध्ने हिसाबले बर्बरतापूर्वक गोली ठडाएर अगाडि बढ्छ, बन्दुक ठडाएर अगाडि बढ्छ भने जसरी हिजोका शासकहरूलाई हामीले प्रतिवाद गरेका थियौँ, त्यसरी नै प्रतिवाद गर्नको लागि हामी तयार भएको म यहाँबाट उद्घोष गर्न चाहन्छु। हामी जस्तोसुकै बर्बरतापूर्ण के अरे चाहिँ दमनहरूलाई पनि चाहिँ हामीले आत्मसात गरेर परिवर्तनको लागि जुन चाहिँ हामीले हिजो सङ्घर्ष गरेका छौँ, त्यो सङ्घर्ष पुनः दोहोऱ्याउनको लागि, आफ्नो पहिचानको लागि, आफ्नो सङ्घर्षको लागि, न्यायको लागि, समानताको लागि फेरि पनि त्यस्तै खालके गतिविधिहरूलाई अगाडि बढाउनको लागि हामी तयार रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। यदि हाम्रो आवाजहरूलाई दमन गर्न खोजियो, हाम्रो आवाजहरूलाई निमित्यान्न पार्न कोसिस गरियो भने त्यो राम्रो हुनेवाला छैन भन्ने पनि म यहाँबाट चेतावनी दिन चाहन्छु। सरकार सबैको हुनुपर्छ। सरकार एउटा अहिले के देखिएको छ भन्दा नेपालको सरकार एउटा व्यापारीको दलालमा फसिएको छ, एउटा व्यापारीको पक्ष पोषणमा फसिएको छ। यो सरकार अन्धो भएको छ। यो सरकारले तमाम जनताहरूको आवाजलाई एउटा व्यापारीको हितको लागि कुल्चिने कुचेष्टा गरेको छ। त्यसको हामीले सशक्त प्रतिवाद गर्नुपर्छ।
यो लोकतन्त्रमा हुनै नसक्ने जुन चाहिँ गतिविधि सरकारले गरेर अगाडि बढिराखेको छ त्यसको हामीले भत्सना गर्नै पर्छ। यो जति पनि गरे पनि, हामीले भत्सना गरे पनि, विरोध गरे पनि यो कम हुनेवाला छैन। म आग्रह गर्न चाहन्छु, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र के यसैको लागि ल्याएको हो? हामीले अहिलेका सरकारहरूलाई, अहिलेका नेतृत्वहरूलाई जो सरकार सञ्चालन गरिराख्नु भएको छ उहाँहरूलाई सङ्घीय लोकतन्त्र गणतन्त्र जनतालाई गोली हान्नको लागि ल्याइदिएको हो, राजा महाराजा हुनको लागि ल्याइदिएको हो, तानाशाह व्यवस्था लागू गर्नको लागि ल्याइदिएको हो। यो किमार्थ होइन। हामीले यसको प्रतिवाद गर्नुपर्छ। हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले जनताको सुरक्षा गर्नको लागि, जनताको हितको लागि काम गर्नको लागि, जनताको अधिकारलाई संरक्षण गर्नको लागि, न्यायलाई संरक्षण गर्नको लागि हामीले यो व्यवस्था ल्याएको र हामीले उहाँहरूलाई चुनेर पठाएको हो। अहिले हाम्रो आवाजलाई दबाउनको लागि, सम्पूर्ण जनताहरूको आवाजलाई दबाउनको लागि, गोली चलाउनको लागि हामीले किमार्थ पठाएको होइन। तसर्थ अब सङ्घर्ष गर्ने महत्त्वपूर्ण समय आएको छ साथीहरू। हामी सङ्घर्षमा उत्रिनुपर्ने परिस्थिति सिर्जना भइराखेको छ। म आग्रह गर्न चाहन्छु, यो सरकार निहत्ता जनताहरूले शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दाखेरि बन्दुक देखाएर, बन्दुक तेर्साएर, गोली चलाएर दमनमा उत्रिन्छ भने हामी पनि त्यही हिसाबले प्रतिवाद गर्नको लागि तयारी अवस्थामा छौँ भन्ने पनि म उद्घोष गर्न चाहन्छु। हामीले हिजो सरकारहरूले, राज्य पक्षले जतिसुकै बन्दुक तेर्साउँदाखेरि पनि यो छाती सिधा पारेर मलाई हान तर मलाई यो व्यवस्था चाहिँदैन भनेर हामीले अगाडि बढेका थियौँ। अहिले पनि हामीले त्यही परिस्थितिबाट जानुपर्ने परिस्थिति आएको छ। त्यसले गर्दा सबै यहाँ उपस्थित महानुभावहरूलाई म न्यायप्रेमी नेपाली जनताहरूलाई के आग्रह गर्न चाहन्छु भने, सरकार नाङ्गो रूपमा प्रस्तुत भइराखेको छ। सरकारले नागरिकहरूको अधिकारलाई चाहिँ बलात्कार गर्ने दिशातिर अगाडि बढिराखेको छ। यो सरकार नालायक सरकार जनताहरूलाई दमन गर्नतिर अगाडि बढिराखेको छ। यसको हामीले प्रतिवाद गर्नुपर्छ र यसको हामीले विरोध गर्नुपर्छ। हामी त्यही प्रक्रियामा यहाँ आएका छौँ। यो कोण सभा सामान्य विरोधको रूपमा मात्रै लिनु भएन। यो कोण सभाले महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढ्ने कुरा पनि म यहाँ आग्रह गर्न चाहन्छु। हामी अहिलेलाई हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्ने दिशामा छौँ। हामी पर्सिदेखि यो करिडोर बन्दको घोषणा गर्ने पक्षमा छौँ। म सम्पूर्ण सरोकारवाला व्यक्तिहरूलाई, सरोकारवाला पक्षहरूलाई राज्य नाङ्गो रूपमा बर्बर दमनमा उत्रिएको छ। तसर्थ तपाईहरूले न्यायप्रेमी जनताहरूलाई सहयोग गर्नुपर्छ, त्यो आन्दोलनलाई तपाईहरूले सहयोग गरिदिनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हामी जतिसुकै गोली हानोस्, जतिसुकै बन्दुक पड्काओस्, तर यो हाम्रो न्यायको आवाज, यो हाम्रो आन्दोलन, यो हाम्रो कार्यक्रम रोकिने छैन भन्ने पनि म यहाँ उद्घोष गर्न चाहन्छु। हामी निरन्तर जनताको पक्षमा जनताको आवाज लिएर न्यायको लागि, समानताको लागि निरन्तर सडकमा सङ्घर्ष गर्ने र शान्तिपूर्ण सङ्घर्ष भएन भने पनि सशस्त्र सङ्घर्षतिर पनि मुलुक अगाडि बढ्छ भन्ने दिशातिर बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु। यदि निहत्ता जनतामाथि सोझै गोली तेर्साइन्छ भने, निहत्ता जनतामाथि बन्दुक बर्साइन्छ भने, गोली बर्साइन्छ भने अब जनताहरूले सहेर बस्नेवाला छैन। हिजो पनि सहेको थिएन, आज पनि सहने छैन र भोलि पनि सहने छैन भन्ने कुरा म यसै मञ्च मार्फत आह्वान गर्दै म यो आन्दोलनप्रति तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले साथ र समर्थन गरिदिनुहुनेछ। यो आन्दोलनलाई अगाडि बढाउनको लागि यहाँहरूले भौतिक, नैतिक सबै खाले आर्थिक सहयोग गर्नुहुनेछ र नेपालमा न्याय मरेको छैन, न्याय प्राप्त गर्न सकिन्छ। न्याय मिच्नको लागि राज्य दलबलका साथ बन्दुक तेर्साएर अगाडि बढिरहेको छ। हामी निहत्ता रूपमा न्याय प्राप्त गर्नको लागि लडिरहेको छौँ, लडिरहनेछौँ, लडिरहनेछौँ भन्ने उद्घोषका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
उपस्थित विभिन्न घटकबाट चाहिँ पाल्नुभएका सम्पूर्ण पहिचान प्रेमी महानुभावहरूमा म एकमुष्ट रूपमा सङ्घीय अभिवादन टक्राउन चाहन्छु, जय पहिचान भन्न चाहन्छु। आज जुन हामी यहाँनिर विरोधका निम्ति विरोध सभामा उपस्थित भएका छौँ, यहाँहरू सबैलाई जानकारी छ, हिजो मुकुलुङ आन्दोलनमा चाहिँ सशस्त्र प्रहरीद्वारा चाहिँ एउटा जुन दमन भएको छ, त्यो दमनका निम्ति चाहिँ हामी यहाँ आज यो कोर्ट सभामा विरोधका निम्ति उपस्थित भएका छौँ। यहाँहरूले के सोच्नु भएको छ? छिमेकीको घरमा आगो लगाएर मेरो घर चाहिँ सुरक्षित हुन्छ भन्ने सोच्नु भएको छ? त्यो कदापि हुँदैन। छिमेकीको घरमा आगो लाग्दा आफ्नोमा पनि त्यो आगोले सल्किन्छ भन्ने कुरा हेक्का राख्नुपर्छ यो नेपाल सरकारले। यदि यो झिल्को ननिप्ने हो भने यसमा हामी सम्पूर्ण पहिचानवादीहरूले चाहिँ घिउ थप्नुपर्ने आवश्यकता हुन्छ। त्यो घिउ थप्दाखेरि आगोको रापले फेरि पनि सबै जल्दाखेरि तपाईँ पनि जल्नुहुन्छ, हामी पनि जल्छौँ भन्न म नेपाल सरकारलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो आगोलाई सल्काउनको निम्ति, दन्काउनको निम्ति, अझ यो आगोलाई निभाउनको निम्ति चाहिँ पहल गरियोस् भन्न चाहन्छु। यस्तै दमन र शोषण भइराख्ने हो भने फेरि पनि प्रदेश नम्बर 1 ताप्लेजुङ जो मुकुलुङ भनेर हामीले चाहिँ हाम्रो अस्तित्व र हाम्रो पहिचानको निम्ति हामी लडिरहेका छौँ, त्यो मुकुलुङ बचाउँदाखेरि चाहिँ टिकापुर घटना नदोहोरियोस्। यहाँनिर यो टिकापुर घटना नहुन दिनको निम्ति चाहिँ यहाँहरूले पनि चाहिँ ध्यान जाओस्, यहाँहरूले पनि चाहिँ त्यसलाई चाहिँ ध्यान दियोस्, अन्यथा फेरि पनि टिकापुर घटना दोहोरिँदाखेरि चाहिँ यहाँहरूलाई पनि चाहिँ क्षति हुन्छ भन्ने म यहाँहरूलाई चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छु। र अब हाम्रो जो आन्दोलनमा घाइते हुनुभएका छ, यहाँहरू घाइते साथीहरूलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँहरूको चाँडैभन्दा चाँडै चाहिँ मुकुलुङसँग चाहिँ प्रार्थना गर्छु, उहाँहरूको चाहिँ स्वास्थ्य चाहिँ सुधार होस्। उहाँहरूको अहिले हामीले सुन्दा चाहिँ उहाँहरूको एकदमै स्वास्थ्य स्थिति नाजुक छ भन्ने कुराहरू सुनिरहेका छौँ। त्यो कुरा पक्कै पनि मुकुलुङले रक्षा गर्नेछ, उहाँहरूको चाहिँ स्वास्थ्य चाहिँ शीघ्र लाभ हुनेछ भन्ने म कामना पनि गर्छु। र म जाँदा जाँदै चाहिँ जय पहिचान, जय मुकुलुङ।
धन्यवाद छ कार्यक्रम सञ्चालक शिवाङ राईज्यूलाई। र यो आजको यो विरोध सभा, यो प्रदर्शनमा पाल्नुहुने विभिन्न घटकका साथीहरू र मिडियाकर्मी साथीहरू र तमाम पहिचानवादी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पहिचानवादी मोर्चा र संयुक्त पहिचानवादी मोर्चा र सुनसरी मुकुमलुङ संयुक्त सङ्घर्ष समिति सुनसरीको तर्फबाट म जय पहिचान भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय पहिचान, जय मुकुमलुङ। आज म धेरै कुरा गर्न चाहन्न, तर म बोल्नुभन्दा अगाडि हिजो मुकुमलुङमा जो याक्थुङ लिम्बूहरूको मुन्धुमी स्थल, आस्था र विश्वासको केन्द्र, युमामाङले बास गरेको, युमामाङ खेलेको, युमामाङ हुर्केको, युमामाङले भाषा सिकाएको मुन्धुमी स्थललाई त्यहाँ केबल कार बनाउन खोज्दा रोक्ने क्रममा जुन रूपमा सगुन लाउतीलाई छातीमा गोली हानिएको छ, याम लिम्बूलाई फिलामा गोली हानिएको छ र लगायत आधी दर्जन घाइते हुनुहुन्छ, उहाँहरूको लागि सुस्वास्थ्यको लागि हाम्रो सिङ्गो टिमको तर्फबाट, सिङ्गो गठबन्धनको तर्फबाट म सुस्वास्थ्यको लागि उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। भर्खरै हामी उहाँहरूलाई हिजो बेलुका 9 बजे ताप्लेजुङबाट हिँडेको एम्बुलेन्स अघि 6 बजे विराटनगर नोबेल हस्पिटलमा उहाँहरूलाई ल्याउनु भयो। हामीले भनेका थियौँ त्यस ताप्लेजुङ हस्पिटलले के अरे बीपी क्याम्पमा रिफर गरेको थियो, तर उहाँले रातारात तल लानुभएछ र हामी रातारात उहाँलाई पछ्याउँदै 6 बजे हामी पुग्यौँ विराटनगर र उहाँहरूलाई अहिले काठमाडौँको टिचिङ हस्पिटलको इमर्जेन्सीमा उपचार भइरहेको पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अब म अलिकति मुकुमलुङको बारेमा बोल्दाखेरि 2075 साल पौष 16 गते अहिलेकै ओली सरकारको के अरे मन्त्रीमण्डलले त्यहाँ मुकुमलुङमा केवकार बनाउन दिनुपर्छ भनेर निर्णय गर्यो। 2000 फाल्गुन 15 गते त्यही सरकारको पर्यटन मन्त्री रविन्द्र अधिकारी र यति समूहका के अरे निर्देशक आङछिरिङ शेर्पा लगायत त्यहाँ मुकुमलुङमा केवल कार बनाउनु पर्छ त्यो कुरामा अवलोकन गर्ने क्रममा उहाँहरू हेलिकप्टर दुर्घटनामा उहाँहरू मर्नुभयो, खस्नुभयो। सँगै पछिल्लो चरणमा हाम्रो पाँचथरको माननीय बसन्त नेम्बाङज्यू पनि त्यहाँ गएर मुकुमलुङमा केवल कार बनाउने विषयमा उहाँहरूले पनि के रणनीति बनाउँदै थियो, उहाँ अहिले बिरामी भएर बसिरहनु भएको छ। र पछि 78 सालतिर पनि त्यही के अरे केवल कार बनाउनेवाला पुष्पबहादुर बरुवाल भन्नेले पनि निकै हिम्मत गर्दै थियो, जो चाहिँ पाथिभरा विकास क्षेत्रका प्रमुख भएर पनि आएको थियो, ऊ पनि अमेरिकामा बिरामी भएर मरेको थियो। भर्खरै पूर्व सांसद एमालेका जिल्ला अध्यक्ष डम्बरध्वज तुम्बाङभेलले पनि मुकुमलुङमा केवल कार बनाउने कुरा उठाउँदै हुनुहुन्थ्यो, उहाँ पनि आज बिरामी भएर बस्नु भएको छ। र जुन सरकारले अहिलेकै ओली सरकारले त्यो के अरे निर्णय गरेको थियो, आज हाम्रो देशको प्रधानमन्त्री पनि आज ओछ्यानमा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ। उहाँहरू सबैलाई माङको दोष लागेको छ, मुकुमलुङको माङको उहाँलाई दोष लागेको छ। हामी हाम्रो प्रधानमन्त्री ओलीलाई हामी सुस्वास्थ्यको शुभकामना दिन सक्छौँ, तर हामीले उपचार गर्न सक्दैनौँ मित्रहरू। त्यसले गर्दाखेरि हामी निरन्तर 75 सालदेखि हामी यो आन्दोलनमा छौँ। आज मुकुमलुङमाथि जुन आज त्यहाँ के अरे आक्रमण भइरहेको छ, मुकुमलुङबाट हिजोदेखि अब आगो सल्क्यो, त्यो आगो किराँतको खुवालुङ र के अरे पश्चिममा हामी जाने हो भने अहिले बोझेनी आन्दोलन, तामसालिङको बोझेनी आन्दोलन अहिले भइरहेको छ। तामसालिङको बोझेनी माथि पनि त्यो एमएमसीको टावर राखेर सिङ्गो गाउँलाई उजाड बनाउन खोजिँदैछ यही सरकारले। त्यहाँ पनि आज आन्दोलन हुँदैछ र हिजो अस्ति भर्खरै 1.5 दर्जन जति त्यहाँ तामाङ साथीहरूलाई थुनेर राखेका छन्, आधी आधी चाहिँ निकालिएका छन्। आज त्यहाँ मुकुमलुङबाट सुरु भएको आन्दोलन अब मगरातको ढोरपाटनमा पुग्नेछ, जहाँ चाहिँ त्यहाँ मगर समुदायको भूमिमाथि यो राज्यले अतिक्रमण गर्दैछ। यो आन्दोलन नेवा भूमिमाथि पुगेको छ, जहाँ नेवा भूमिमाथि पनि यहाँ कि यो राज्यले आक्रमण गरिरहेको छ। त्यसले गर्दाखेरि यो सबै आन्दोलनलाई केन्द्रीकृत गरेर, एकीकृत गरेर अब हामी वार्की पारको लडाइँमा जानको लागि हामी तयार भएको पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ जो चाहिँ के अरे त्यो केवल कार बनाउनको लागि तम्सिएका चन्द्र ढकालको फोटो देखिरहनु भएको छ तपाईँहरूले, जो चाहिँ के अरे ताप्लेजुङका सिङ्गो पहिचानवादीहरू, सिङ्गो लिम्बू आदिवासी जनजातिहरूको मतले जितेर गएका योगेश भट्टराईले पनि आज त्यहाँ केवल कार बनाउनु पर्छ भनेर बोलिरहेका छन्। आज त्यहीँ के अरे त्यहाँको फुङलिङका मेयर अमिर महादेनले पनि त्यहाँ पुरै केवल कार बनाउनु पर्छ भनेर लागिरहेको छ भने भर्खरै हिजो अस्ति त्यहाँ ठेक्का पाउँछु भन्ने लोभमा, एउटा ठेक्का पाउने लोभमा इन्द्र केदेमले हामीमाथि धावा बोलेको छ, जो कि ताप्लेजुङका बाहेक अरू त्यहाँ आन्दोलनमा नआउनुहोस्, हामी हान्छौँ भनेर उहाँले जुन रूपमा हामीले धावा बोलेको छ। तर म उहाँलाई प्रश्न गर्न चाहन्छु यहीँबाट, अनि चन्द्र ढकाल चाहिँ ताप्लेजुङवासी हो त? अनि काठमाडौँको पश्चिमको चन्द्र ढकालले ल्याएर त्यहाँ केवल कार बनाउन लाउने, जो त्यो मुन्दुमी सिङ्गो हाम्रो आदिवासीहरूको मुन्दुमी स्थललाई चाहिँ अतिक्रमण गर्दा हामी बोल्दा हामी त्यहाँ जान नमिल्ने। अनि उहाँको भगवान चन्द्र ढकालले मुकुमलुङ माङभन्दा ठुलो चाहिँ उहाँको चन्द्र ढकाल भगवान भयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु मित्रहरू। त्यसले गर्दाखेरि हामीले आज प्रेस विज्ञप्तिबाट स्पष्ट आएको छ, जबसम्म त्यहाँ केवल कार लाइसेन्स खारेज हुँदैन, जबसम्म हाम्रो यो घाइतेहरूको उपचार मात्र होइन, उहाँहरू जीवित भइन्जेल क्षतिपूर्ति दिइँदैन, जबसम्म मुकुमलुङको फेदीबाट त्यो पुलिस प्रशासनको क्याम्प राख्ने खडा गर्न खोजिएको छ, त्यो क्याम्प हटाइँदैन। त्यहाँ आज त्यहाँ जमिन जोतिँदैछ मुकुमलुङमा केवल कार बनाउनको लागि, त्यो डोजरहरू हटाइँदैन, तबसम्म हामी यो 15 गतेदेखि मेची राजमार्ग, तम्मर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ छिर्ने बाटोहरू अनिश्चितकालीनको लागि यातायात बन्द भएको यहीँबाट म घोषणा गर्न चाहन्छु मित्रहरू। त्यसले गर्दाखेरि हामी पनि यो देशको जनता हौँ, यो देशकै हामी समुदाय हौँ। यो देशको जनता र समुदाय भन्दा ठुलो कानुन हुँदैन, यो देशको जनता र समुदाय भन्दा ठुलो यो सरकार होइन। त्यसले गर्दाखेरि म उहाँले चुनौतीका साथ भन्न चाहन्छु, आज बन्दुकको बलमा तपाईहरुले हाम्रो त्यहाँ जो सुरक्षाकर्मीहरूलाई चाहिँ तपाईहरुले जो हिजो चाहिँ तपाईहरुले के अरे बन्दुक पड्काएर तर्साउनु भयो, तितर बितर गर्नुभयो। अहिले पनि धेरै हाम्रो योद्धाहरू तितर बितर हुनुभएको छ। अब हामी त्यहाँ ताप्लेजुङ पनि हामी केन्द्रित हुँदै अब हामी सडक आन्दोलनबाटै हामी अघि धेरै साथीहरूले भनिसक्नु भएको छ, तपाईहरुसँग मात्र बारुद हुँदैन, तपाईहरुसँग मात्र बन्दुक होइन न, बन्दुक र बारुद भनेको दिमागले बनाउने चिज हो। सरकारलाई म चुनौती दिन चाहन्छु, बन्दुक र बारुदले दिमाग बनाउँदैन, तर दिमागले बन्दुक र बारुद बनाउन सक्छ। हिजो अस्ति भर्खरै धरानबाट खालु गाग्री आएको छ, अब त्यो ठाउँमा फेरि सिंहदरबारमा कुकर र के अरे ग्यासमा चाहिँ फेरि के केहरू हालेर आउनु पर्ने हो सिंहदरबारमा। म चुनौती दिन चाहन्छु सिंहदरबारलाई, तपाईहरुसँग मात्र बारुद हुँदैन, बन्दुक हुँदैन मैले भनिरहेको छु। जुन बेला हामीले त्यहाँ चाहिँ कुकर र त्यो के अरे ग्यासमा चाहिँ बारुद भर्नु पर्यो भने तपाईहरुको त्यो केवलकार मात्र होइन, तपाईँको सिंहदरबार रहने छैन मित्रहरू। म चुनौती दिन चाहन्छु, हामी शान्तिपूर्ण रूपमा छौँ। 75 सालदेखि अहिलेसम्म हामीले शान्तिपूर्ण रूपमा आवाज उठाउँदै थियौँ, तर हामी माथि किन आज गोली हानियो? गोली हान्ने सिडिओ नेत्र शर्मा र त्यहाँको गोली हान्ने पुलिसहरूलाई कारवाही गरिनुपर्छ भनेर हाम्रो प्रेस विज्ञप्तिले बोलेको छ। उहाँलाई कारवाही गरिनुपर्छ। बिना व्यथामा शान्तिपूर्ण आन्दोलनको रूपमा रहेका हाम्रो कार्यकर्ता त्यसरी गोली हान्नु हुँदैन भन्ने कुराहरू राख्दै पर्सिदेखि 15 गतेदेखिको त्यो अनिश्चितकालीन यातायात बन्दमा सम्पूर्ण देशवासी, धरानवासी, ताप्लेजुङ, तेह्रथुम, पाँचथर जति पनि हाम्रो यो मुकुमलुङलाई माया गर्ने हाम्रो महानुभावहरूलाई, बुवा आमाहरूलाई बन्द गरेर हामीले सहयोग गर्नको लागि पनि हार्दिक अपिल गर्दै हाम्रो जुन हाम्रो आवाजहरूले अहिलेसम्म बुलन्द गरिरहनु भएको छ, हाम्रो बुलन्द गर्नुभएका पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र भोलि 1 बजे प्रेस विज्ञप्तिमा आएको छ, यही चन्द्र ढकालको पहिला आइएमई चलाउँथ्यो, त्यो आइएमईबाट हुन्डीबाट पैसा कमाएर अहिले आइएमई ग्लोबल आइएमई ब्याङ्क बनाएको छ। त्यो ग्लोबल आइएमई ब्याङ्कमा 1 बजे धरना गर्ने कार्यक्रम पनि रहेको म तपाईँहरूलाई अवगत गर्न चाहन्छु मित्र। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब त्यो आइएमई ग्लोबल आइएमई ब्याङ्कमा पैसा राख्ने होइन हाम्रो, हामीले सबैले झिक्ने हो, खाता बन्द गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो पूर्वका सबै ग्लोबल आइएमईमा भएको के अरे पैसा झिक्ने र त्यो खाता बन्द गर्ने र हामीले पूर्वबाट अब चन्द्र ढकाललाई लखेट्ने भन्ने कुराहरू राख्दै म बिदा हुन चाहन्छु। जय मुकुमलुङ, जय पहिचान।
चल्नेछ र आज हामी सीमित घटकलाई मात्रै यहाँ वक्ताको रूपमा उपस्थिति गरेको पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर म के आह्वान गर्न चाहन्छु भने अब हामीले यति गर्नुपर्ने हुन्छ कि जुन जुन जिल्लामा बसेका हाम्रा पहिचानी घटकहरू, पहिचानसँग आबद्ध संस्थाहरूले आज पहिचान विरोधी व्यक्तित्वहरूलाई कोट गरेर राख्ने बाध्य बनाएको छ यो राज्यले। हामीले कोट गरेर राख्नुपर्छ। एक दिन यो राज्यले जनताले शान्तिपूर्वक आवाज उठाइराख्दाखेरि गोली ताक्छ भने, हतियार उठाउनु बाध्य बनाउँछ भने हामी बाध्य भएर हतियार उठाउनका लागि तयार हुनेछौँ भनेर पनि म जानकारी गराउन चाहन्छु। ती हतियारले सबसे भन्दा पहिले ती पहिचान विरोधी जुन चाहिँ आफ्नो दाजुभाइलाई मार्ने, आफ्नो आमालाई मार्ने, आफ्नो चाहिँ अस्तित्वलाई बेच्ने व्यक्तित्वहरूतिर फर्केर राज्यतिर फर्किनेछ भनेर पनि म जानकारी गराउन चाहन्छु। त्यसैले आजदेखि हामी सबै जिल्लामा यी पहिचान विरोधीहरू जुन चाहिँ भिजिलान्तेहरू यिनीहरूलाई कोट गरेर हामी अगाडि बढ्छौँ भनेर पनि म जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यसै गरेर यो हाम्रो कोण सभालाई सम्बोधन गरिदिनका लागि किराँत याक्थुम चुम्लुङका केन्द्रीय उपसचिव योगेन्द्र पालिङ्गाज्यूलाई पनि म यो कोण सभालाई सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सीतारामजीलाई। यो ज्यादै संवेदनशील अवस्थामा ज्यादै यो जटिल परिस्थितिमा सारा प्रकृतिवादी र देशको प्रकृतिलाई संरक्षण गर्नुपर्छ भन्ने र देशको सांस्कृतिक सम्पदालाई जोगाउनुपर्छ भन्ने आन्दोलनको यो महत्त्वपूर्ण घडीमा यो धरानमा सम्पन्न भइरहेको यो कोण सभामा उपस्थित हुनुहुने न्यायप्रेमी सम्पूर्ण नेतागण, सहभागी सम्पूर्ण साथीहरू, विभिन्न पेसा व्यवसायमा आबद्ध मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैमा म न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। वास्तवमा यो आजको कोण सभा किन गरियो, यो कोण सभा किन भइरहेको छ भन्ने सन्दर्भमा पूर्ववक्ता मित्रहरूबाट यहाँले जानकारी पाइसक्नुभयो। म छोटकरीमा यति मात्र भन्न चाहन्छु, किराँत याक्थुङ चुम्लुङको तर्फबाट, चुम्लुङको सङ्घीय समितिको तर्फबाट यहाँहरूको ध्यान म केमा मात्र केन्द्रित गर्न चाहन्छु भने राज्यले निहत्था न्यायप्रेमी शान्तिपूर्ण आन्दोलनमा बर्बरतापूर्वक गोली प्रहार गरेकोमा प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यो सरकारको गलत रवैयाप्रति, सरकारले निहत्था जनतामाथि, न्यायप्रेमी जनतामाथि र विशेषतः मुकुम्लुङलाई संरक्षण गरौँ भन्ने न्यायसङ्गत आवाजलाई दबाउनको लागि गोली प्रहार गरेकोमा घोर आपत्ति छ, घोर विरोध छ र चुम्लुङले यसको सशक्त रूपबाट यसको सामना गर्दछ र यसलाई हामी न्यायसङ्गत तरिकाले यसको समाधान गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। हाम्रो आन्दोलन त्यहाँ भौतिक रूपबाट आन्दोलन गर्ने गरी, भौतिक रूपबाट क्षति गर्ने गरी, भौतिक रूपबाट त्यहाँ प्रहरीसँग लड्ने गरी हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन त्यो प्राकृतिक रूपबाट रहेको हाम्रो धार्मिक संस्थालाई शान्तिपूर्ण तरिकाले यसको संरक्षण गरौँ, त्यहाँ व्यापारीकरण बन्द गरौँ। अहिले राज्य एउटा व्यापारीको इसाराबाट चलिरहेको हामीलाई आभास भएको छ। एउटा व्यापारीले सिङ्गो राज्य चलाइरहेको छ, एउटा व्यापारीले सिङ्गो प्रहरी प्रशासन, सशस्त्र प्रहरीलाई, सेनालाई चलाइरहेको छ। त्यसको विरोधमा हामी यसको शान्तिपूर्वक ढङ्गबाट हामी यसको विरोध गर्छौँ, यसको भर्सना गर्छौँ। र विश्वको कुनै पनि ठाउँमा एउटा धार्मिक रूपबाट स्वच्छ सम्मान गरिएको ठाउँलाई, प्राकृतिक ठाउँलाई प्राकृतिक रूपबाट नै राख्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो र विश्वका धेरै जसो राष्ट्रहरूमा त्यही मान्यता अनुसार रहेको छ। र अहिले त्यो केबल कारले अहिले त्यस क्षेत्रका आम ताप्लेजुङवासी र विश्वभरिका जुन चाहिँ मुकुम्लुङप्रति के अरे आस्था राख्ने विश्वभरिका नागरिकहरूलाई यसले आतङ्कित बनाएको छ, यसप्रति घोर आपत्ति छ। र यो भनेको ताप्लेजुङ जिल्लाको मात्र चासो र चर्चाको विषय होइन। यहाँ केही साथीहरूले ताप्लेजुङको मामला भनिरहेछ, त्यो ताप्लेजुङ विषयको मामला मात्र होइन, यो नेपालका आम प्रकृति प्रेमी र एउटा धर्मप्रति आस्था राख्ने, एउटा प्रकृतिप्रति माया गर्ने सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्र हो र विश्वभरि छरिएर रहेका नेपालीहरूको आस्थाको केन्द्र हो। त्यसो भएको हुँदा त्यो ताप्लेजुङको मात्र सरकारको विषय होइन, त्यो त्यहाँ नजिकका मान्छेको मात्रै सरकार विषय होइन, यो विश्वभरिका नेपालीहरूको चासो र चर्चा विषय हो। त्यसलाई हामीले शान्तिपूर्वक तरिकाले त्यस क्षेत्रको समस्यालाई समाधान गर्नको लागि राज्यले ध्यान दिनुपर्छ। राज्यले एउटा व्यापारीको हितको लागि, राज्यले एउटा व्यापारीको नाफाको लागि काम गरेन, राज्यले यस क्षेत्रका मानिसहरूको भावना, नेपालीको विचार र भावनालाई सम्बोधन गर्ने गरी त्यसको निकास निकाल्नुपर्छ। यसको निकास भनेको तुरन्त त्यो केबल कार कम्पनीलाई त्यस क्षेत्रबाट खारेजी गर्ने, त्यहाँबाट सशस्त्र प्रहरी लगायतका जनपद प्रहरीहरूलाई त्यहाँबाट चाहिँ हटाउने कार्य नगरेसम्म अब यो आन्दोलन एउटा भुसको आगोबाट यो सशक्त रूपबाट चाहिँ ठुलो ज्वालाको रूपमा ठुलो चाहिँ एउटा यसले चाहिँ प्रभाव पार्ने गरी यसले पूर्वलाई मात्र होइन, लिम्बुवानलाई मात्र होइन, खम्बुवानलाई मात्र र यो किराँत प्रदेशलाई मात्र होइन, यसले नेपालभरिका मान्छेहरू बिच यसले वैमनस्यता गराउँदैछ। यसको शान्तिपूर्ण निकासको लागि राज्यले चाँडोभन्दा चाँडो त्यो एउटा केबल कार कम्पनीले खारेज गरेर केबल कार कम्पनीको त्यस क्षेत्रको निर्माण कार्यलाई तुरन्त रोकेर अब निकास निकाल्नु पर्दछ। नत्र यहाँ अब अहिले के भइरहेछ भने भूपी शेरचनले भनेका छन् कवि, हुँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। अहिले दुई चारजना सपुत के अरे जिउँदो हाम्रा युवा साथीहरू अहिले आफ्नो बलिदान दिनको लागि त्यहाँ तयार भएर त्यहाँ सङ्घर्ष गरिरहेका छन्। के उहाँहरूलाई के को खाँचो होला त्यहाँ? उहाँलाई त्यहाँ सङ्घर्ष गर्नुको लागि कसैले दुई चार पैसा दिएर पठाएको छैन, त्यहाँ कसैले कुनै तलब दिएर त्यहाँ खटाएको छैन। आफ्नो भित्र आत्मादेखि, आफ्नो भित्र मनैदेखि त्यो क्षेत्रको सङ्घर्ष र त्यस क्षेत्रमा सङ्घर्ष गर्नको लागि उहाँहरू जानुभएको छ। तर प्रतिकारको लागि त्यहाँका केही साथीहरू पैसामा बिक्री भएर, दिनको भत्ता खाएर, हेलमेट लगाएर, त्यहाँ नक्कली तपाईँको के अरे कामदार बनेर त्यहाँ केही युवाहरू खटिएका छन्। त्यो युवा साथीहरूले भोलि पश्चाताप गर्नुपर्नेछ। ती साथीहरूलाई म यहाँदेखि आह्वान गर्न चाहन्छु, अहिलेसम्म दुई चार पैसा खाएर यदि त्यहाँ खटिनु भएको छ भने अब तुरुन्त तपाईँहरूले फर्किनुहोस् त्यस क्षेत्रबाट। हामीले गल्ती गरेछौँ भनेर मुकुल मुसाले माफी माग्नुहोस्। आम हाम्रा पुर्खाहरूसँग हामीसँग पनि माफी मागेर तपाईँलाई हामी माफ दिन सक्छौँ। हामीले गल्ती गऱ्यौँ, हामी त्यहाँ दुई चार पैसाको कारणले चाहिँ हामी त्यहाँ सङ्घर्षमा हाम्रै मान्छेमाथि जाइ लाग्यौँ, हाम्रै संस्कृतिमाथि हामी जाइ लाग्यौँ। अब त्यो उपरान्त गर्ने छैनौँ र यो कम्पनीले, यो ठेकदारले दिएको दुई चार पैसाबाट अब हामी हटौँ भनेर तपाईँहरू सल्लाह गरेर फर्किहाल्नुहोस्। म त्यो आह्वान गर्न चाहन्छु। यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, यहाँ धेरै जसो मिडियाका मूल प्रवाहको हामी पत्रकार भन्ने साथीहरूलाई मैले देखिरहेको छुइनँ। अहिले त्यहाँ त्यही भइरहेको छ। त्यहाँ गोली ठोकेको, त्यहाँ हाम्रो मान्छेलाई हताहत पार्न खोजिएको घटनाहरू समाचारमा ल्याउँदैनन् साथीहरू। त्यहाँ समाचार ल्याउँछ शिलान्यास गरेको, त्यहाँ समाचार ल्याउँछ त्यहाँ चाहिँ तपाईँको त्यस्तै प्रकृतिका कुराहरूको, त्यहाँ समाचार ल्याइन्छ उद्घाटन भएका, यस्ता कुराहरू चाहिँ मूलधारको पत्रिकाले लिने होइन, यथार्थ समाचार ल्याउने हो, यथार्थ सत्य तथ्य कुरा चाहिँ ल्याउनु पर्यो मिडियाले। मिडियाले जहिले पनि बाइपास गरेर एउटा मिडियाले पनि तपाईँको यथार्थ घटनालाई भित्रदेखि खोतलेर चाहिँ खोज पत्रकारिता गर्नु पर्यो, त्यहाँको वस्तुस्थिति ल्याउनु पर्यो। त्यहाँको कुनै एउटा व्यक्तिले भनेका कुरालाई मिडियाले पनि उचालेर आफ्नो स्ट्याटसमा राखेर चाहिँ भ्रम छर्ने काम चाहिँ मिडियाले पनि गरिरहेको छ। मिडियाका साथीहरूलाई म यहाँदेखि आह्वान गर्न चाहन्छु, तपाईँहरू निष्पक्ष बन्नुहोस्, तपाईँले यथार्थ घटना छाप्नुहोस् र त्यहाँका मानिसहरूको भनाइ छाप्नुहोस्। त्यहाँ बाहिरका मान्छेहरूको दुई चारजनाको भर्सन ल्याएर त्यहाँ केबल कार अनिवार्य छ भन्ने किसिमले मिडियाले पक्षपातपूर्ण तरिकाले समाचार सूचना सञ्चार प्रवाह नगर्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु। र सुरक्षाकर्मी साथीहरूलाई पनि म के ध्यान आकर्षण गर्न चाहन्छु भने त्यो घटना त्यहाँ कुन किसिमबाट सिर्जना हुँदैछ त्यसलाई साम्य पार्नको लागि, त्यसलाई निस्तेज पार्नको लागि, त्यसलाई समाधान गर्नेपट्टि पनि जिम्मेवार ढङ्गले चाहिँ शान्ति सुरक्षामा खटेका सुरक्षाकर्मी साथीहरूले त्यो काम गर्नुपर्दछ। यहाँको घटनालाई पनि तपाईँले तिला के अरे अतिरञ्जित तरिकाले सामान्य घटनालाई पनि अहिले सुरक्षाकर्मीहरूले भाँडभैलो पार्ने, तपाईँको सुरक्षाकर्मीले पनि जाइ लाग्ने र गोली ठोक्ने किसिमका घटनाप्रति नबढ्नुको लागि तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। यसले समाजलाई, राष्ट्रलाई पनि विखण्डित पार्दछ। यसले समाजलाई तपाईँको विद्रोह निम्त्याउँदछ। अहिले त्यहाँ सयौँ युवाहरू भोक तिर्खा केही नमानिकन लडिरहेका छन्, चिसो जाडो केही नमानिकन खटिरहेका छन्। त्यो आखिर के को लागि भन्दाखेरि मुकुम्लुङको संरक्षण गर्नको लागि, त्यहाँ व्यापारीकरण रोक्नको लागि, त्यो ताप्लेजुङलाई तपाईँको एउटा फोहोर मैला फ्याँकिराख्ने केन्द्र नबनाउने हो। केबल कार चढ्ने बित्तिकै मान्छे एक दिनमा ताप्लेजुङमा दर्शन गर्नको लागि भन्दा पनि शोकले केबल कार चढ्ने मनसायले पुग्दछन्। र कुनै पनि धार्मिक स्थलमा आस्थापूर्वक जाँदाखेरि दुःख कष्ट गरेर पैदल यात्रामा पसिना बगाएर जाडोमा लगलग कामेर भोक तिर्खा सहेर पुग्नु पर्दछ, भोक तिर्खा सहेर पुग्नु पर्दछ। नसक्नेलाई पनि तपाईँको त्यहाँ केही हाम्रै त्यही क्षेत्रका बेरोजगार युवाहरूले रोजगारी पाएका छन्, बोकेर लाने। कसैको इच्छा छ, कसैको दर्शनै गर्ने इच्छा छ, हिँड्न सक्दैन भने त्यहाँ बोक्ने हाम्रा भरिया युवा साथीहरू छन्। ती भरिया युवा साथीहरूले कमसेकम रोजगार पाएका छन्। हामी त्यो कामको लागि, हामी त्यसलाई पनि प्रवर्धनको लागि, त्यस क्षेत्रको स्थानीय प्रवर्धन गर्नको लागि, स्थानीय व्यापारलाई बढावा गर्नको लागि, त्यहाँका स्थानीय होटल लजहरूलाई पनि चलाउनको लागि, त्यहाँका होटल व्यवसायीहरूलाई पनि चलाउनको लागि हामीले यो चाहिँ हाम्रो मौलिक आस्थाको केन्द्रलाई मौलिक स्थानमै राख्नको लागि यो आन्दोलन जारी छ। त्यति मात्र नभएर अहिले चन्द्र ढकालको मनसाय भनेको के हो भन्दाखेरि ताप्लेजुङमा एक दिन पुर्याउने, त्यहाँ आफैले सुविधा सम्पन्न होटल राख्ने, बिर्तामोडमा राख्ने, ठाउँ ठाउँमा आफ्नो होटल खोल्ने, अनि हाम्रो मान्छेहरूलाई त्यही होटलहरूमा आफ्नै होटलमा आफ्नै व्यवसाय गर्ने त्यो ढङ्ग लिएर चाहिँ उसले अगाडि ल्याइरहेछ यो। अन्यथा यो केबल कारको सरकारले राज्यले किन साथ समर्थन गरिरहेछ, सरकारले किन यो केबल कार चाहिँ के अरे राख्नै पर्ने एउटा लिइरहेछ भन्दाखेरि सरकारको भन्दा पनि दुई चारजना नेताहरूको इच्छामा यो चलिरहेछ। केही पार्टीकै नेताहरूको इच्छाले, त्यही जिल्लाका केही पार्टीका नेताहरूको स्वार्थले र राज्य सञ्चालक केही नेताहरूको स्वार्थले त्यो केबल कार चलिरहेछ, त्यो चलाउनु खोजिरहेको छ। यो राज्यको नीति पनि होइन, यो राष्ट्रको नीति होइन, दुई चारजना नेताहरूको यो खाने नीति हो, त्यहाँ स्थानीय नेताहरूको खाने नीति हो। यहाँ दुई चारजना फेरि स्थानीय नेताहरू पनि बिक्री भएका छन्, हामीले हेरिरहेका छौँ। दुई चारवटा मोटरसाइकल पाएर त्यहाँ दौडिरहेका छन् हेलमेट लाएर, दुई चारजना दुई चार पैसा भत्ता पाएर कुदिरहेका छन्। त्यसले गर्दा यो सारा कुराको चिरफार गर्नका लागि यस्तै किसिमको कोण सभा आज देशका विभिन्न ठाउँमा भइरहेछ, काठमाडौँ हुँदैछ। अब देशव्यापी यो किसिमको आन्दोलन अगाडि चर्केर जान्छ। राज्यले चाँडोभन्दा चाँडो यसको समाधान गर्नको लागि केबल कार खारेज गरी त्यस क्षेत्रबाट सशस्त्र र अन्य प्रशासन प्रहरीहरू हटाउनु पर्दछ र चन्द्र ढकाललाई दिएको जुन अनुमति त्यो तुरन्तै खारेज गर्नुपर्दछ, तब मात्र शान्ति हुन्छ, अन्यथा अब यो आन्दोलन चर्केर जान्छ। यसको लागि तमाम संस्कृति प्रेमी, प्रकृतिवादी, यस क्षेत्रका संस्कार र संस्कृतिले माया गर्ने पहिचानवादी र अब पहिचानवादी भए मात्रै भनेर हामी साँगुरो घेरामा नजाउँ। हामी सबै राजनीतिक दलका सबै किसिमका नेपालीहरूको आस्थाको केन्द्र हो। त्यो आस्थाको केन्द्रलाई स्वच्छ, पवित्र र मौलिक रूपमा यथावत राख्नको लागि एकजुट भएर आन्दोलन गरौँ र यातायात व्यवसायीले विशेष गरी चनाखो बन्नु होला। भोलि कुनै ठाउँ तपाईँहरूको यातायात क्षति भयो, कुनै पनि बिचमा चाहिँ तपाईँको यात्रुहरू चाहिँ अलपत्र भयो भने भोलि हामीले नदोस्नुहोस्। त्यसले गर्दा यातायात व्यवसायीले पनि यो कुरामा गम्भीर भएर यो मुद्दालाई बुझिदिनको लागि अनुरोध गर्दै म क्रान्ति यात्री चुम्लुङ सङ्घीय समितिको तर्फबाट यो हिजो अस्तिदेखि जुन घटना भइरहेछ त्यो घटनाप्रति हामी घोर आपत्ति, घोर निन्दा, घोर विरोध गर्दै त्यो समस्या तत्काल राज्यले समाधान गर्नुपर्छ भन्ने विचार राख्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
योभन्दा अगाडि पूर्व वक्ताले धेरै कुराहरू प्रकाश पारिसक्नु भएको छ। मैले भन्नुभन्दा पनि तपाईँहरूलाई थाहै छ, यो विगतदेखि पहिरो सरकारले, यो पेरलाइज सरकारले, यो किडनी फेल सरकारले हामीलाई दमन गरेको गरेकै छ। यो त सरस सबैलाई थाहा छ। त्यस कारणले गर्दा म घाइते जति पनि हुनुहुन्छ हाम्रा श्रद्धेय, हाम्रा देशका खम्बा, देशप्रेमी, प्राकृतिक पूजक प्रेमीहरू घाइते हुनुहुन्छ, उहाँहरूको लागि म सल्युट गर्दै उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछु। यो देशलाई माया गर्ने, नेपाली जनतालाई माया गर्ने, आज हाम्रा देशका खम्बाहरूमाथि गोली चलाउने अधिकार कसले दियो तपाईँहरूलाई? यो नेपाल सरकार हो कि यो दल सरकार हो? म प्रश्न गर्न चाहन्छु यहाँबाट, यो देशको माया छ कि छैन तपाईँहरूलाई? आमा, दिदी, बहिनी, बालबालिकाहरू दुनियाँ बलात्कार भएको कुरा, बोर्डरमा अतिक्रमण भएको, बिगौँ बिगौँ हराएको जग्गाहरूपट्टि तपाईँहरूको दृष्टि छ कि छैन? मुकुम्लुङ भनेको हाम्रो आस्थाको केन्द्र हो, युमा हो, हामी माग हो। जसले पनि धन सम्पत्तिमा अलिक तलमाथि भयो भने सहन सकिन्छ, तर आफ्नो देश आमाको अस्मितामाथि कसैले प्रहार गर्छ र आमालाई बेच्छ भने त्यो हामीलाई मान्य छैन। हो कि होइन भन्नुहोस् त नेपाली जनताहरू? हामीले कति सहनु, हामीले कति सहनु? हाम्रो मुटुभन्दा माया गरेको छोराछोरीलाई हुर्काएर हामीले हजारौँ हजारौँ 40-50 लाख बाहिर काम गर्न जान्छन् कतार जस्तो देशमा, नखाई नखाई कति बाक्सामा आउँछन्। त्यतापट्टि तपाईँहरूको दृष्टि छ कि छैन? यो देशले संविधान पाएको कति भयो? यो संविधान अनुसार तपाईँहरूले काम गर्नु किन सक्नुहुन्न? सक्नुहुन्न भने राजीनामा दिनुहोस्। बरु तपाईँहरूको छेउमा हामी आएछौँ, लाटा अलि अनपढ आयौँ भने पनि नेपाली जनता र देशको माया गर्न सक्छौँ। च्यालेन्ज हो केपी ओलीज्यू, शेरबहादुरज्यू, म भन्न चाहन्छु, हाम्रो मुटुभन्दा प्यारो छोराहरूलाई किन गोली ठोक्नुभयो? त्यहाँ केही मात्रै होस् त हामी सिंहदरबार हेर्न आइपुग्छौँ। के के हुन्छ थाहा छैन। च्यालेन्ज, तपाईँले मलाई मारेर यो देशमा शान्ति हुन्छ, मार्नुहोस्, म छाती ठोकिदिन्छु। हाम्रो प्यारो छोराछोरीहरूलाई गोली ठोक्ने अधिकार तपाईँलाई एक छैन, दुई छैन, यो केबल कार चाँडोभन्दा चाँडो बन्द हुनु पर्यो। त्यहाँ फोहोर मैलामा कहिले पनि हाम्रो यो मागमा माग बस्न सक्दैन। कसले भन्यो? दुई दिन सरकारमा छु भन्दैमा गोल्टी ठोक्छु, के गर्नु सक्छ भनेर नठान्नु होला। विष धेरै चाहिँदैन, थोरै पनि दुधमा पर्यो भने मरिन्छ, सकाप भइन्छ। यो देशलाई जोगाउने तपाईँहरूको इच्छा छ कि छैन? म भन्छु, च्यालेन्ज गर्छु, यदि तपाईँले हाम्रो छोराछोरीलाई मार्नुहुन्छ भने मार्नुहोस्, म सिंहदरबारमा आउँछु। च्यालेन्ज तपाईँहरूको अगाडि म मरिदिन्छु। म मरेर यो देशमा साथी हुन्छ भने आउँछु म। हामी जस्ता आमा हजारौँ आउँछौँ त्यहाँनिर। च्यालेन्ज। अब मुकुलुङमा केबल कार बन्दैन। म ताप्लेजुङको जन्म, म पनि ताप्लेजुङ जान्छु, आउँछु। तपाईँहरू कसले दियो? प्रशासन विभागका छोरा भाइहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू हाम्रो सन्तान हो कि होइन? नेपाली हो कि होइन? भाइ छोराहरूलाई गोली ठोक्ने अधिकार तपाईँहरूलाई कसले दियो भन्नुहोस् त? तपाईँहरू सधैँ जागिरमा रहनुहुन्छ र तपाईँहरू पनि सिभिल हुनुहुन्छ। यो कुरो एक दिन बुझ्नुपर्छ। घुमी फेरि रुम्जेटार। त्यस कारणले हामीलाई विडम्बना छ, हामीलाई छाती पोलेको छ, हामी रोइरहेका छौँ। हामीले आफ्नै कमाइ पनि राम्रो खानु पाएको छैन। रिमिटेन्सले चलेको यो देश हो। केपी ओली, शेरबहादुर प्रचण्डज्यू, तपाईँहरूलाई पनि हामीले देखेकै हो है। मैले पनि धेरै नजिकबाट देखेको छु। यस्तो खालको तन्त्र, दलीय तन्त्र छोड्नुहोस्, चाँडोभन्दा चाँडो बन्द गर्नुहोस् र हाम्रो भाइ छोराको ट्रिटमेन्ट एज सुन एज पोसिबल गरेको हुनुपर्छ। यो जिम्मा नेपाल सरकारले लिनुपर्छ, यो दल सरकारले लिनुपर्छ। अब हाम्रो छोराछोरी भाइ बहिनीलाई कसैले मात्रै छोस् न, म आउँछु, हामी घेर्न आउँछौँ, ठाउँ ठाउँमा आउँछौँ। धेरै कुरा भने पनि ठिकै छ, मेरो गल्ती भयो भने म क्षमा चाहन्छु। तर नेपालमा कहाँ विकृति भएको छ, कहाँ सिमाना बिग्रिरहेछ, कहाँ हामीलाई हेपिरहेछ भन्ने कुरा याद नगरेर ताप्लेजुङमा के देख्नुभयो? एउटा युवा मागलाई हामीले मुकुलुङ भन्दाखेरि तपाईँहरूलाई के दुख्यो? जहिले पनि पूर्वलाई तपाईँहरूले एट्याक गर्नुहुन्छ, पश्चिममा कर्णालीमा त्यहाँ बाटो छैन, केबल कार बनाइदिनुहोस् न तुइङमा हिँड्नेहरूलाई। देख्नु भएन तपाईँहरूको पहिरो सरकार, किडनी फेल सरकार। कति चाहिँ म चलाउँछु यो देश भनेको? के छ जिन्दगानी कर्कलाको पानी, आज बाँचे पनि भोलि बाँचे पनि पर्सि त खरानी मरेर जाँदा पनि दुनियाँको थुकको शराब बोकेर नजाउँ है। आदरणीय हाम्रो प्रधानमन्त्री, हाम्रो राज्य चलाउने सरकारहरू, म यही निवेदन गर्छु। लो धन्यवाद, मेरो त्रुटि भयो भने क्षमा चाहन्छु। जय लिम्बुवान, जय पहिचान। हाम्रो घाइतेहरूलाई सल्युट छ मेरो छोराहरू, जो तपाईँहरू चाँडोभन्दा चाँडो जाते हुनुहोस्। हामी छौँ, हामी छौँ, भएन भने हेरौँ के के हुन्छ, हामीसँग पनि आइडिया छ। Thank you. जय पहिचान, जय लिम्बुवान, जय मुकुलुङ।
धन्यवाद छ उद्घोषक युवा नेता शिवहाङ राईज्यू। र यो न्याय र समानताको लागि भइराखेको आन्दोलन, न्याय र समानताको लागि भइराखेको सङ्घर्षमा उपस्थित सम्पूर्ण नेतागण र सञ्चारकर्मी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल जनमुक्ति पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। धेरै कुराहरू आइसकेको छ। मैले भन्नै पर्ने कुरा, नेपाल भन्ने देश बन्नुभन्दा धेरै वर्ष अगाडि, नेपाल बन्नुभन्दा धेरै हजार वर्ष अगाडि लिम्बुवान भन्ने देश यहाँ थियो, मगरात भन्ने देश थियो, खम्बुवान भन्ने देश थियो। नेपाल भन्ने राष्ट्रियताभन्दा धेरै पुरानो राष्ट्रियताको जगमा नेपालको राष्ट्र र राष्ट्रियताभन्दा धेरै पुरानो इतिहास बोकेको एउटा माटोको सभ्यता, एउटा माटोको इतिहासको जगमा हामीले पहिचानको लागि, हामीले अस्तित्वको लागि जसरी सङ्घर्ष गर्दै आएका छौँ, जसरी आन्दोलन गर्दै आएका छौँ, जसरी विद्रोह गर्दै आएका छौँ, हाम्रो शान्तिपूर्ण विद्रोहले, हाम्रो शान्तिपूर्ण कार्यक्रमले, हाम्रो शान्तिपूर्ण आन्दोलनले यो देशलाई र नेपाली जनताको प्राप्त हुन बाँकी राजनीतिक उपलब्धिहरूलाई शान्तिपूर्ण बाटोबाट एउटा मार्गनिर्देश गर्छ भन्ने हाम्रो विश्वास थियो। तर यो देशले हामीलाई के दियो भन्ने प्रश्न, यो देशले हामीलाई रोजगारी दियो, दिन सकेन। यो देशले हामीलाई शिक्षा दिन सक्यो, दिन सकेन। यो देशले हामीलाई स्वास्थ्य उपचार दिन सक्यो त त्यो पनि सकेन। शिक्षा, स्वास्थ्य, रोजगारी दिन नसक्ने राज्य सत्ताले हामीमाथि नेपाल बनेकै दिनदेखि आजसम्म लगातार बर्बर रूपले दमन गर्दै आएको छ, उत्पीडन दिँदै आएको छ, हामीले सहँदै आएका छौँ। र अहिले राज्य सत्ताको अगाडि हामीले के भनेका छौँ भने हाम्रो सभ्यतालाई हामी रक्षा गर्छौँ, हाम्रो सभ्यतालाई हामी बचाउँछौँ, हाम्रो माटोमा भएको मुकुमलुङलाई हामी बचाउन चाहन्छौँ भन्दा हाम्रा योद्धाहरूमाथि, निर्दोष युवाहरूमाथि जसरी गोली प्रहार भएको छ, म यो घटनाप्रति मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट घोर निन्दा व्यक्त गर्दछु। र म घाइते योद्धाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी निराश हुने छैनौँ, हामी हताश भएका छैनौँ, फेरि पनि आन्दोलनको मैदानमा हामी लगातार जुट्नेछौँ र मुकुमलुङमा बन्न लागेको केबल कार खारेज नभएसम्मका लागि, नेपाल सरकारले यो कार्यक्रमलाई फिर्ता नगरेसम्मका लागि हाम्रो आन्दोलन लगातार चलिरहनेछ। र मुकुमलुङ रक्षार्थ पर्सि माघ 15 गतेबाट ताप्लेजुङ जिल्ला नाकाबन्दी घोषणा भएको छ र यो सङ्घर्ष समितिको ताप्लेजुङ नाकाबन्दी घोषणालाई सफल बनाउनका लागि म आम आन्दोलनकारी घटकहरू, आम व्यवसायी मित्रहरू र आम नागरिकप्रति हार्दिक आह्वान गर्न चाहन्छु। र फेरि पनि म घाइते योद्धा युवा मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो पहिचानको लडाइँमा, यो अस्तित्वका लागि भइराखेको आन्दोलनमा ऐक्यबद्धता रहोस् भन्नका लागि म आम नेपाली नागरिकलाई आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय पहिचान।